नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरो। असार 24मा सचिवबाट रिटायर्ड हुन लागेका कृष्णहरि पुष्करले प्रधानमन्त्री बालेन्द्र शाहलाई अस्तिको साँझ एउटा एसएमएस पठाएका थिए, जसमा उनले लेखेका थिए, नेपाल सरकारका सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। यसरी हेर्दा मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै, नत्र कुनै सम्भावना छैन हजुर। त्यही भएर मेरो सेवानिवृत्ति आगामी असार 24 गते सुनिश्चित छ। यसैबीच राजदूत पदका लागि विज्ञापन हेरे र मैले पनि आवेदन पेश गरेँ हजुर। यस सम्बन्धमा हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु। हजुरको जो आदेश, उही आज्ञाकारी कृष्णहरि पुष्कर। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्रीलाई यो म्यासेज पठाए लगत्तै बालेनले चाहिँ सचिव कृष्णहरिको घरमा प्रहरी पठाए। 5-7 घण्टा केरकार गरेपछि उनलाई पत्नीको जिम्मा लगाएर छाडियो। अब भन्नुहोला, प्रधानमन्त्रीलाई यति लेख्दैमा प्रहरी नै पठाइहाल्नुपर्छ? भाषा हेर्दा कति सरल र मिठासपूर्ण छ। अमलामा भएको भिटामिन सी भन्दा भरपुर चाकडीले पनि भरिएको छ। तर यही कुरालाई अलिकति फरक ढङ्गबाट हेर्दा यो लाजमर्दो पनि छ। आफूले चिने जानेका मान्छे लोकसेवाको अध्यक्षमा नियुक्त भएपछि मैले पनि नासोमा फर्म भरेको छु हजुर, हजुरको जानकारी, मार्गदर्शन तथा आवश्यक सहयोगका लागि विनम्र अनुरोध गर्दछु भनेर एसएमएस गरियो भने कस्तो होला त? सरकारले राजदूतको खुला प्रतिस्पर्धा गराएर नियुक्ति दिने भनिरहेको छ। लोकसेवामा नाम निकालेरै सरकारी जागिरमा प्रवेश गरेका यी सचिव चाहिँ प्रधानमन्त्रीलाई मेरो जागिर सकिन लाग्यो, सके मुख्य सचिव नभए राजदूत बनाइदिनु पर्यो हजुर भन्दै सोर्स लगाउन एसएमएस गर्दैछन्। कृष्णहरिले सोचे होलान्, म पनि महोत्तरीको, बालेन पनि महोत्तरीको, म पनि मधेसी, बालेन पनि मधेसी। यस्तो बेला मैले चान्स नपाए त मधेसमाथिको विभेद पनि कसरी हट्ला र? तर अहिलेका प्रधानमन्त्री छन् लास्टै अल्टर। बजेट आउने मध्यरातमा अर्थ मन्त्रालयमा करका दर हेरफेर गराउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बिचौलिया प्रवेश गराएको घटना दर्शकहरूलाई यादै छ होला। त्यो बेला छानबिन समिति गठन भयो, तर सीसीटिभीको तार काट्न लगाएर आफू विरुद्धको छानबिनलाई जनार्दन शर्माले साली नदीमा बगाइदिए। त्यस उपरान्त ती जनार्दन शर्मा ब्राह्मण नाम गरेका तार काट्ने मुसा उपनामले प्रसिद्ध भएर भ्रष्ट शक्ति स्वरूपले रहे। त्यो बेला अर्थ मन्त्रालयको राजस्व सचिव यिनै कृष्णहरि पुष्कर थिए। कुरा साँचो थियो, सेटिङ भएकै थियो, तर कृष्णहरि पुष्करले सदाचारको पक्षमा भन्दा तार काट्ने मुसाकै पक्ष लिएर देशको सेवा गरे। देशको सेवा गर्ने यिनमा व्याप्त रहेको उत्कट अभिलाषा रिटायर्ड हुने बेला पनि मरेको रहेनछ। उनले आफ्ना मनका भावनाहरूलाई रोक्न सकेनन्, प्रधानमन्त्रीलाई एसएमएस गरिहाले। स्क्रिनमा एउटा समाचारको स्क्रिनसट हेर्नुहोला दर्शकहरू। सन् 2016मा अख्तियारमा लोकमान सिंह कार्की प्रमुख आयुक्त हुँदा कृष्णहरि पुष्कर प्रवक्ता थिए। चिकित्सा शिक्षामा सुधारको माग राखेर डाक्टर गोविन्द केसी अनवरत अनसन मार्फत आन्दोलन गरिरहेका थिए। उनको आन्दोलनका कारण लोकमानका भाइले चलाइरहेको किस्ट मेडिकल कलेज पनि प्रभावित भइरहेको थियो। लोकमानको नजरमा डाक्टर केसी एक खलपात्र बनेका थिए। त्यो बेला नेपाली टाइम्सलाई दिएको अन्तर्वार्तामा कृष्णहरि पुष्करले डाक्टर केसीलाई मेन्टल्ली इल वा मानसिक रूपमा बिरामी बनेका थिए। उनले पागल नै भन्ने खोजेका पनि थिए होलान्, तर शब्द चाहिँ मेन्टल्ली इल भन्ने छ। अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार गर्नेहरूलाई ठेगा लगाउन खोलिएको अख्तियारमा प्रमुख आयुक्त बनेपछि लोकमान स्वयंले पनि अधिकारको अधिकतम दुरुपयोग गरेका थिए, जसलाई कृष्णहरि पुष्करले काँध थापेर भ्रष्टाचार विरुद्धको अभियानलाई साथ दिएका थिए। आशा गर्छु कि दर्शकहरूले मेरो भनाइको अर्थ राम्रोसँग बुझ्नुभयो होला। अहिलेको सरकारलाई राजनीतिक नियुक्ति लिएर जागिर खाएका 1500 मान्छेमाथि विश्वास थिएन, ती सबैलाई एउटा बटन थिचेर आउट गरिदियो। साँच्चै भन्ने हो भने अहिलेको सरकारलाई कर्मचारी तन्त्रमाथि पनि कुनै भरोसा छैन। यो कसरी भन्ने कुरा चाहिँ अब प्रमाण दिन्छु। गृहमन्त्री सुदन गुरुङमाथि स्रोत बिनाको सम्पत्ति रहेको विवाद उत्पन्न भयो। भएकै संरचनाबाट सरकारले छानबिन गराएन, बेग्लै समिति बनायो। बीवाईडी गाडीहरूले कर छल्ने क्रियाकलाप गरिरहेको विवाद हालै उत्पन्न भयो। अर्थले गठन गरेको छानबिन समितिमाथि पुरै विश्वास नभएपछि प्रधानमन्त्री कार्यालयले यसमा बेग्लै ढङ्गले छानबिनमाथि पनि छानबिन गरिरहेको छ। दलको खेताला भए बापत नेपाल टेलिभिजनमा अध्यक्ष र महाप्रबन्धक बनेका पत्रकारहरू पनि सेकिने दिन आउँदैछन्। सेटेलाइटको ब्यान्डविथ भाडामा लिँदा भएको भ्रष्टाचारको छानबिन गर्न यहाँ पनि छानबिन समिति नै गठन गरिएको छ। यी केही उदाहरणबाट के बुझिन्छ भने कुनै निकायमा भएको हिनामिनाबारे अनुसन्धान गर्नु भनेर त्यहीँका बहालवाला कर्मचारीलाई काम दिइयो भने तिनीहरूले कागज मिलाइहाल्छन्। कागज मिलाउनमा त फेरि नेपालका हर कोही एक्सपर्ट नै हुन्छन्। यसको अर्थ अहिलेको सरकार पुराना दल, पुराना पदाधिकारीसँग मात्रै होइन, अहिलेको कर्मचारी तन्त्रमाथि पनि विश्वस्त छैन। अनि यो कुरा थाहा पाएर वा नपाएर सचिव कृष्णहरि पुष्करले सके मुख्य सचिव नसके राजदूत चाहिँ बनाइपाउँ हजुर भनेर म्यासेज लेखेर हुन्छ होला त? पम्फा भूषालले चाहिँ बहिनी ज्वाइँलाई राजदूत, माधव कुमार नेपालले चाहिँ बहिनी ज्वाइँलाई राजदूत, आर्जु राणाले चाहिँ आमालाई राजदूत बनाउने काम कम्तीमा यो सरकारले गर्दैन भन्नेमा हामी चाहिँ ढुक्क छौँ। विभिन्न निकायमा आह्वान गरिएको खुला प्रतिस्पर्धामा निवेदन हाल्न जाने मान्छेहरूको नाम हेरेपछि हामी स्वयंलाई पनि बैराग चाहिँ चलेको छ। तर निवेदन हाल्ने बित्तिकै ती सबैले जिम्मेवारी पाउने होइनन्। यसपटक दलको झोला बोकेको भरमा, प्रधानमन्त्री चिनेको भरमा, नेताको आफन्त भएको भरमा अवसर पाउने सम्भावना खास देखिएन। बालेन्द्र शाहले नयाँ मन्त्री परिषद गठन गरिरहँदा पार्टीका प्रभावशाली नेता मनिष झालाई मन्त्री बनाउने निश्चित भनेर चर्चा भयो। अन्ततः उनी मन्त्री बनेनन्। अहिले कुरा बुझ्दा बालेनले उनलाई मन्त्री नबनाएको भन्ने कुरा आयो। यस्तो किन भयो होला त भनेर हामी सोच्दै थियौँ। उनका बारेमा मधेसतिरबाटै कार्यकर्ताहरूले के के भनेका रहेछन् भन्ने कुरा सुनेपछि हामी आफै तीन छक पऱ्यौँ। मामिला 10-20 लाखको होइन दर्शकबिन, टिकट वितरणमा करोड करोडको सुनियो। सुनेका सबै कुरा सत्य नहुन सक्छन्, शङ्काको सुविधा उनलाई नै भयो। तर मनिष झा किन मन्त्री भएनन् भन्ने कुराको जवाफ अहिले आएर हामीले पनि पाउँदैछौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पनि स्मार्ट टेलिकमको विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। बाँकेको नौबस्ता कारागारमा विशेष गरेर अवैध लागु औषध र जुवातासको त्यो अखडा बनिरहेको छ कारागार। केही भिडियो फुटेजहरू हामीलाई प्राप्त भएका छन्। यो कारागार अपराधको संरक्षण गर्ने थलो कसरी बन्दैछ त्यो रिपोर्ट मार्फत देखाउनेछौँ। काठमाडौँ सोह्रखुट्टेको सिद्धि गणेश टोलका स्थानीयले गरेको गुनासो सहितको एउटा रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। सामान्य वर्षा हुँदा समेत घरका भुइँतला डुबानमा पर्ने समस्या 15-20 वर्षदेखि निरन्तर कायम छ, तर त्यसको समाधानमा कसैले पनि चासो नदिएको त्यहाँका स्थानीयले गुनासो गरेका छन्। के कारण यस्तो भइरहेको छ त्यो देखाउनेछौँ रिपोर्ट मार्फत। प्रेम गर्छु भन्ने झुटो आश्वासनमा फसाएर अमेरिका लैजाने सपना देखाएर एक व्यक्तिले 18 लाख रुपैयाँ ठगी गरेको विषय पनि आजको कार्यक्रममा छ, त्यो विषय पनि देखाउनेछौँ। र 12 वर्ष अघि मलेसिया गएका पति पछिल्लो 3 वर्षदेखि सम्पर्कविहीन भएपछि खोटाङकी लक्ष्मी मगरातीले भोगिरहेको पीडासहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले कार्यक्रममा प्रत्यक्ष रूपमा आफ्ना समस्या गुनासा राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्पत्ति विवरण नदिने, जाँचबुझ आयोगलाई सहयोग नगर्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। ओलीको यस्तो चेतावनी ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 6%ले तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओलीको यस्तो चेतावनी ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सुदन गुरुङमाथि गरिएको छानबिनमा उनले क्लिन चिट पाएको अपुष्ट खबरहरू बाहिरिएका छन्। सुदन गुरुङ गृहमन्त्रीमा फेरि नियुक्त भए भने राम्रो हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, नेपाल दूरसञ्चार प्राधिकरणमा एनसेलका पूर्व कर्मचारी भूपेन्द्र भण्डारी 2080 साल फागुन 6 गते नियुक्त भए। एनसेलका साहु सतीशलाल आचार्यको घरको पाहुना भएर उनकै खर्चमा सिङ्गापुर जाने आउने बस्ने खाने सुविधा पुष्पकमल दाहाल प्रचण्डले लिने गरेका थिए। उनी प्रचण्ड प्रधानमन्त्री, उनकी कार्यकर्ता रेखा शर्मा सञ्चार मन्त्री भएको बेला सतीशलालका पूर्व कारिन्दा भण्डारीलाई प्रचण्डले प्राधिकरणको अध्यक्ष बनाए। जब भण्डारी प्राधिकरणको अध्यक्ष भए त्यसपछि उनले जे जे काम गर्नै पर्ने थियो त्यो केही गरेनन्। जे गलत काम भइरहेको थियो त्यो रोक्नतिर पनि लागेनन्, किनभने आफ्ना पुराना मालिकको वफादारी उनले प्राधिकरणको अध्यक्ष रहँदा पनि पुरा गरे। नेपाल सरकारको नुन खाएपछि सरकारकै सोझो गर्नुपर्नेमा भण्डारीले एनसेलका साहुहरूको सेवा गरेर प्राधिकरण अध्यक्ष पदको दुरुपयोग गरे राज्यलाई तिर्नुपर्ने 30 अर्ब दायित्व नतिरी स्मार्ट टेलिकमको सम्पत्ति नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले लिलामीको नाममा एनसेललाई बेचेर खायो। घोर दुर्भाग्य के छ भने यसरी बेचेर खाने खुवाउने दुवैतिरका शक्तिशाली मान्छेहरू बाहिरै छन्। सम्भवतः यो स्वतन्त्रतालाई उनीहरूले सेटिङमा खर्च पनि गरिरहेका छन् होला। चान्चुन अपराध गर्नेहरू निमुखालाई सरकारले कठालो समाएर सोझै झ्यालखाना पुर्याउँछ, तर सरकारी स्वामित्वमा गइसकेको स्मार्टको सम्पत्ति बेचेर खाने खुवाउने र टुलु टुलु हेरेर मौन स्वीकृति दिने भूपेन्द्र भण्डारीलाई प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सन् 2016देखि सन् 2020सम्म भूपेन्द्र भण्डारीले इस्माइल नेपाल प्राली अर्थात् एनसेलमा उपप्रमुख वित्तीय अधिकृतको रूपमा 4 वर्ष काम गरे। त्यसअघि उनले बुरुन्डी र सिएरा लियोनमा पनि त्यहाँका दुई टेलिकम्युनिकेसन सम्बन्धी कम्पनीमा काम गरेका थिए। एनसेलमा 4 वर्ष काम गरेर त्यहाँका साहुहरू सतीशलाल आचार्य, सचिनलाल आचार्य र भावना सिंहको विश्वास जितेका भण्डारी अप्रत्याशित रूपमा प्रचण्ड प्रधानमन्त्री र रेखा शर्मा सञ्चार मन्त्री हुँदा सञ्चार मन्त्रालयमा प्रविधि सल्लाहकारका रूपमा नियुक्ति लिएका थिए। आचार्य परिवारका विश्वास पात्र भण्डारीलाई रेखा शर्माको प्रविधि सल्लाहकार बनाएर त्यहाँ राखिनुको अर्थ त्यो बेला धेरैले बुझेनन्। न उनी माओवादी निकट भनेर चर्चित नै थिए, न सञ्चार मन्त्रीलाई प्रविधि सल्लाहकार नभई नहुने विषय नै थियो। किनभने प्रविधि सम्बन्धी सल्लाह दिन मन्त्रीले आफ्नो मन्त्रालय र निकायमा 101 विज्ञ कर्मचारी सजिलै पाउँथिन्। भण्डारीलाई सरकारी सञ्चार क्षेत्रको सिस्टममा प्रवेश गराउने अघोषित पूर्व योजना मुताबिक यो सबै भइरहेको आकलन त्यो बेला धेरैले गरेका थिए। नभन्दै भण्डारीलाई 2080 साउन 6मा नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षका रूपमा तत्कालीन प्रधानमन्त्री प्रचण्ड र सञ्चार मन्त्री रेखा शर्माले अघि सारे। एनसेलले पुँजीगत लाभ कर नतिरेको, स्मार्ट टेलिकमले अरबौं बक्यौता राखेको विषयमा नेपालका सञ्चार माध्यम महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा छ्यापछ्याप्ती भइसकेको थियो। एनसेलको आर्थिक मामिलाको विषयमा सबैभन्दा बढी जानकार एनसेलभित्रका भण्डारी नै थिए अनि स्मार्टले राज्यलाई तिर्नुपर्ने अरबौंको दायित्वबारे पनि उनी जानकार थिए। किनभने 2070 साल वैशाख 2 गते स्मार्ट टेलिकमले दूरसञ्चार सेवा दिन अनुमति लिँदा यसका अध्यक्ष सतीशलाल आचार्य नै थिए। एकातिर एनसेलले पुँजीगत लाभ कर छलेको विषय स्थापित भइसकेको थियो, अर्कोतिर एनसेलमा रहेको 80% सेयर हिस्सा मलेसियाको आजिएटा कम्पनीले युकेको स्पेक्ट्रालाइटलाई 2080 कार्तिक 15मा बिक्री गरेको थियो। यसरी बिक्री गर्दा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व अनुमति लिएको थिएन। प्रचण्ड प्रधानमन्त्री भएका बेला प्रचण्डले अति मन पराउने एनसेलका साहु सतीशलाल आचार्यले यस्तो बदमासी प्रचण्डकै आठ भरोसामा गरे, तर मामिला सार्वजनिक भएपछि नेपालमा भयङ्कर बवण्डर भयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यही विषय प्रवेश पायो। सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा 2080 साल पुस 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू सतीशलाल आचार्यको परम वफादार संरक्षक भएको घुमाउरो पाराले खुलासा गरेका थिए। सतीशलाल आचार्यले प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई कसरी आफ्नो स्वार्थको जालोमा पारेर जे चाह्यो त्यही निर्णय गराउन सक्ने सामर्थ्य बनाएका रहेछन् भन्ने कुरा प्रचण्डले त्यसबेला दिएको अभिव्यक्तिबाट पुष्टि हुन्छ। पहिले प्रचण्डको त्यो विवादास्पद अभिव्यक्ति सुनौ।
ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा म ती मान्छे सबैलाई चिन्छु। फेरि के भ्रम नहोस्, मलाई थाहै छैन, म अननोन छु भन्ने होइन, म राम्रो चिन्छु। मेरो श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, म तिनै साथीहरूकै बसेको पनि छु। म शेरबहादुर देउवाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध, ऐन कानुन र हाम्रो संविधानका विरुद्ध, हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त। अहिले यहाँ जालझेल भएकै छ भन्ने हो मेरो। अहिले मैले सबै भाषामा गलत भएको छ, स्वाभाविक छैन भने मैले हेर्दा यहाँ गडबड नै भएको छ। पहिलो दृष्टिमै गडबड छ, कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यसकारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लियौँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्ति के लड्न पर्छ म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन पनि तयार।
एनसेलको सेयर बिक्रीका सम्बन्धमा उत्पन्न बवण्डर शान्त गराउन र सतीशलाल आचार्य र उनको परिवारको बदमासीलाई ढाकछोप गर्न दूरसञ्चार प्राधिकरणमा आचार्य परिवारले सिङ्गापुरबाट रिमोट बटन थिच्दा काठमाडौँमा डान्स गर्ने एक रबर स्ट्याम्प एक्सपर्टलाई नै प्राधिकरणको अध्यक्ष बनाउनु पर्ने बाध्यता आइलाग्यो। यसपछि सतीशलालले सिङ्गापुरबाटै आफ्ना पूर्व कारिन्दालाई रेखा शर्माको सल्लाहकारबाट हटाएर प्राधिकरणको अध्यक्ष बनाउन लबिङ सुरु गरे। सतीशलालका वफादार कर्मचारी भूपेन्द्रलाई नै प्राधिकरणको अध्यक्ष बनाउनु पर्ने भनेर उनले चाहना राखेपछि पहिलेदेखि नै स्वार्थ अगाडि लम्पसार पर्ने स्वभावका प्रचण्डले पनि उनको प्रस्ताव सजिलै स्वीकार गरे। आजियाटाले 80% सेयर पूर्व स्वीकृति बेगर बिक्री गरेको 4 महिनापछि सतीशलालका वफादार एजेन्ट भूपेन्द्रलाई प्राधिकरणको अध्यक्ष बनाइयो। उनलाई यसरी प्राधिकरणमा ल्याउनुका मुख्य दुई मिसन पूरा गर्नका लागि थियो। पहिलो, एनसेलको पुँजीगत लाभ कर नतिर्ने आधारभूमि तयार पार्ने, दोस्रो, आजियाटाले बेचेको सेयरलाई वैधानिकता दिलाउने। यी दुई काम हुन सक्दा एनसेल नेपाल सरकारको स्वामित्वमा कहिले पनि नफर्किने र सरकारको मातहतमा जाने अरबौंको कम्पनीमा आचार्य परिवारले सदा सर्वदा कब्जा जमाउन पाउने ग्यारेन्टी हुन्थ्यो। यसका लागि प्रचण्ड पहिलेदेखि नै सतीशलालका संरक्षक भएर काम गरिरहेका थिए। सतीशलालको स्वार्थ र कनेक्सन स्मार्ट टेलिकममा पनि थियो। स्मार्टलाई जोगाउन र त्यो कम्पनीलाई कानुनले नमिल्ने गरी सुविधा दिने काम पनि केपी शर्मा ओली र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि दिइएको थियो। जब एनसेलको सेयर गैरकानुनी ढङ्गबाट बिक्री भएको खुलासा भयो, त्यो कुरालाई टालटुल गर्न प्रचण्डले 2080 सालमै टङ्कमणि शर्माको संयोजकत्वमा छानबिन समिति गठन गराएका थिए। विवादित छविका कर्मचारी शर्माले गरेको छानबिन समितिको रिपोर्ट अहिलेसम्म गोप्य राखिएको छ। तर रिपोर्टमा सतीशलाल आचार्यलाई जोगाउने गरी उनले छानबिनको निष्कर्ष निकालेका थिए। 2080 साल फागुन 6 मा भूपेन्द्र भण्डारीलाई नियोजित रूपमा प्राधिकरणको अध्यक्ष बनाइएपछि स्मार्ट टेलिकमको सम्पत्ति बेचेर खाने प्रक्रियाले मूर्त रूप लियो। स्मार्टको लाइसेन्स 2076 साल साउन 12 मै खारेज गर्ने निर्णय प्राधिकरणले गरिसकेको थियो। त्यसपछि प्रधानमन्त्री बनेका सबैसँग सेटिङ गर्दै 4 वर्ष लम्ब्याइएको थियो। यो कुराको पुरापुरी जानकारी लिएर बसेका व्यक्ति नै प्राधिकरणको अध्यक्ष भएर त आए, तर 2082 साल असोज 20 गते स्मार्टको सम्पत्ति गैरकानुनी रूपमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र एनसेलले लिलामीको नाममा बेचेर खाँदा भूपेन्द्र भण्डारी मौन बसेर सबै कुरा भइरहन दिए। जो व्यक्ति पहिलेदेखि नै एनसेलको आर्थिक मामिलाबाट पूर्ण जानकार छन्, स्मार्टको दुरावस्था दायित्वबाट जानकार छन्, उनै व्यक्ति प्राधिकरणको अध्यक्ष रहँदा प्राधिकरण आफैले नियन्त्रणमा लिइसकेको सम्पत्ति लिलामी भइसक्दा उनले थाहा पाएनन् भनेर कसरी विश्वास गर्न सकिन्छ? वास्तवमा यो कुनै पनि हालतमा विश्वास गर्न सकिने विषय थिएन, किनभने इन्भेस्टमेन्ट ब्याङ्कले लिलामी गर्ने भनेर पत्रिकामा सार्वजनिक सूचना नै निकालेको थियो। एनसेल र स्मार्टसँग भूपेन्द्र भण्डारी पहिलेदेखि नै कनेक्टेड थिए। पहिलेदेखिका सबै विवाद, बक्यौता र कानुनी मामिलाका जानकार व्यक्ति प्राधिकरणको अध्यक्ष हुँदा प्राधिकरणकै सम्पत्ति अरूले लिलाम गर्न सक्ने अवस्था आउने नै थिएन। 2082 असोज 6 गते सञ्चार मन्त्रीका रूपमा जगदीश खरेल नियुक्त भए। उनको पृष्ठभूमि पनि सञ्चारकर्म नै थियो। खरेल मूलधारको टेलिभिजनमा वर्षौं काम गरेका र राष्ट्रिय चर्चामा रहेका सबै विषयवस्तुसँग जानकार राख्ने पात्र पनि थिए। उनी सञ्चार मन्त्री भए लगत्तै यो लिलामी हुँदा उनी पनि मौन रहे। लिलामी भएको सूचना आफू सञ्चार मन्त्रीको कुर्सीमा रहँदासम्म लुकाएर राखे। अर्थात् यो प्रकरणमा प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी पहिलेदेखि नै सेट भएको प्रश्न थियो। नयाँ आएका सञ्चार मन्त्रीलाई पनि सेट नगरी सरकारी सम्पत्ति बेचेर खान सम्भव थिएन। यही भएर प्रक्रियामा जोडिने सबै निकायका मुख्य पात्रहरूलाई मौन रहनका लागि लगानी भएको शङ्का गरिन्छ। यस विषयमा प्रश्न राख्दा भूपेन्द्र भण्डारीले सिधा कुरा जनतासँग म अहिले प्राधिकरणमा छैन, त्यहाँ मिन्जीहरूलाई सोध्नुहोला भन्ने जवाफ दिएका थिए। भण्डारीले मिन्जी भनेर सङ्केत गरिएका पात्र प्राधिकरणका निर्देशक मिनप्रसाद अर्याल हुन्। उनीसँग हामीले यसअघिका एपिसोडमा कुराकानी गरिसकेका छौँ। उनले प्राधिकरणको स्वामित्वमा आइसकेको सम्पत्तिको हक हस्तान्तरण हुन सक्दैन भनेर जवाफ पठाएका थियौँ भनेका थिए। सरकारी सम्पत्ति बिक्री गरेर माफियाहरूले लैजाँदा सञ्चार मन्त्रीको रूपमा रहनुभएका तपाईँले किन रोक्नु भएन भन्ने सहितका 3 लिखित प्रश्न हामीले जगदीश खरेललाई पनि पठाएका थियौँ, तर उनले त्यसको जवाफ अहिलेसम्म पनि दिएका छैनन्। खरेल अहिले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद छन्।
दर्शकहरू, यस विषयमा आज हामी पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईसँग संवाद गर्छौँ। भट्टराई सर हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। भट्टराई सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद, नमस्कार।
अब नेपालमा स्थापना भएका ठुला कम्पनीले अर्बौंको कर छली गर्न खोज्ने, कर्मचारी तन्त्रले ढाकछोप गर्ने, नेताहरूले त्यसलाई संरक्षण गर्ने काम हुँदै आएको थियो। यसपटक त नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र विशेष गरेर एनसेल मिलेर सरकारको नियन्त्रणमा लिइसकेको यो स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोडमा बेचेर खाइदिए, रोक्नुपर्ने निकायका कसैले पनि रोकेनन्। यस्तो किन भइरहेको छ सर?
अब हिजो ठुला जुन एनसेल लगायत अहिले यहाँले भन्नुभयो, पृष्ठभूमिमा अहिले स्क्रिनमा देखाइसक्नुभयो, जुन खरबौँ रुपियाँको पुँजीगत लाभ कर थियो त्यसमा एउटा भनौँ न 47 अर्ब बुझाएर जुन उन्मुक्ति लियो भने 11 अर्ब 58 करोड 20%को त अझै पनि अदालतमा विचाराधीन छ।
हजुर
र दोस्रो इजलासले 18 अर्ब 33 करोड रुपियाँ चाहिँ घटाइदियो कर जुन एनसेललाई। अब अहिले फेरि यही एनसेलको बाँकी बक्यौता विभिन्न गरेर 50-60 अर्ब चाहिँ नि कर तिर्नुपर्छ भन्ने कुरोहरू आइरहेको छ, सार्वजनिक मिडियाहरूमा यी कुराहरू जगजाहेरै छ भने अब अर्कोतिर अब स्मार्टको कुरो जहाँसम्म छ, स्मार्टको कुरो गर्दाखेरि चाहिँ नि यसमा इन्भेस्टमेन्ट ब्याङ्क हिजो ऋण दिएको संस्था एउटा एनसेलले अहिले 4 अर्ब 60 करोडमा जुन स्मार्टको 30 अर्ब जुन मूल्याङ्कन थियो सरकारी भइसकेको थियो त्यसलाई 4 अर्ब 60 करोडमा किन्ने काम गर्यो।
हजुर
दुईटा संस्थाहरू त्यहाँ जुन बोल कबलमा भाग लिएका थिए त्यो भाग लिएको संस्था जुन ऊहरू कम्पनी थिए तिनीहरूको फेयरनेस देखिएन एकातिर भने त्यो काम कारबाही ट्रान्सपेरेन्ट हुन सकेन र यो पनि फेरि बिदाको समय लामो बिदा पारेर चाहिँ नि यी सूचनाहरू जारी गरेर जुन एनसेलले चाहिँ नि 4 अर्ब 60 करोडमा किन्ने काम गरेको छ। अनि यस्तो काम कारबाही हुँदा सरकारी निकायहरू चाहिँ नि जुन छन् सञ्चार मन्त्रालय र अरू अनुगमनकारी निकायहरू मौन रहने स्थिति पाइयो भनेदेखि अब यसले गर्दा चाहिँ नि अहिले सिआइबीबाट जुन फाइलहरू छानबिन गर्ने कुरो जुन एनसेलको ऊ लिइरहेको छ उसले छानबिनको लागि भनेपछि अब यी काम कारबाही भइरहेको अवस्था, किनभने हिजो
हजुर, ठिक छ, म त्यसमा केही बेरमा आउँछु। भट्टराई सर, जस्तो यो एनसेलको कुरा गर्ने हो भने एनसेलले पुँजीगत लाभ कर तिरेको छैन भनेर लेखिदिने समेत नेपालमा तपाईँ बाहेक कोही पनि भएनन्। तपाईँ अघि र तपाईँ पछिकाले समेत त्यो कुरालाई लुकाउनै खोजे र अहिले यो स्मार्टको सम्पत्ति बेचेको भन्ने कुरा थाहा भएर पनि दूरसञ्चार प्राधिकरण, सञ्चार मन्त्रालय कसैले पनि यसलाई रोक्ने चेष्टा गरेन। यी संदिग्धहरूमाथि अब अनुसन्धान होला कि नहोला, के लाग्छ तपाईँलाई?
अब यस्तो छ, यसलाई अलिकति उ गर्नुपर्दा जुन सञ्चार मन्त्रालय त्यसपछि गएर हिजो एनसेलमा त संसदीय समितिसम्म यसमा चाहिँ नि एउटा मिलीभगतमा गयो। जुन अख्तियार दुरुपयोग अनुसन्धानलाई कारवाही गर भन्दा पनि उसले कारवाही चाहिँ अगाडि बढाउन सकेन, मौन रह्यो। भनेपछि त्यतिखेर त दूरसञ्चार प्राधिकरण यावत निकायहरू निकममा भएर बसेको थियो। त्यो त्यतिखेर जुन हामीले रिपोर्टमा राखेन, हामी नै मुद्दा गयौँ, दुई चरणमा हामी प्रयास गरेका छौँ।
हो, हजुर
भनेपछि त्यतिखेर त्यो कुरो त धेरै ठुलो थियो, अन्तर्राष्ट्रिय उसमासम्म गएर यो एउटा अहिले जितेर ल्याइएको छ, यसलाई यो एउटा स्थापित गरिएको छ पुँजीगत लाभ करको सन्दर्भमा। अब यसमा जुन स्मार्टमा जानुपर्दा स्मार्टमा चाहिँ यी निकायहरू अब भनौँ न सरकारी निकाय, त्यसपछि ब्याङ्क, त्यसपछि आएर स्मार्ट आफै र उसले भनौँ न यिनीहरू के भने एक किसिमले मिलीभगतमै जुन यसलाई एउटा जुन गर्नु पर्थ्यो कबोलको बोल कबोल चाहिँ नि त्यहाँ अलिकति दुराशयपूर्ण जस्तो देखिएको छ होइन। छानबिनको क्रममा छ, अनुसन्धान एउटा निष्पक्ष किसिमले भइदियोस् भन्ने एउटा त्यो हो भनेदेखि चाहिँ नि ऊ देखिन्छ। र अब हिजो एनसेलमा एउटा भनौँ न यसलाई गफलत गर्ने पनि त्यही सतिसलाल ग्रुप छ भने अहिले पनि उहाँहरूले नै यसमा चाहिँ नि हिजो भनौँ न ऋण लिन जमानी बस्नुभएको थियो।
हजुर
अब अहिले सरकारले चाहिँ नि त्यहाँ धेरै खोजी गर्न सकिरहेको छैन। यी निकायहरूले, अनुगमनकारी निकायहरूले होइन लाइसेन्स खारेज गरिसकेको थियो दूरसञ्चार प्राधिकरणले। यसमा अब अहिले आएर भनौँ न 4 अर्ब 60 करोडमा एउटा 30 अर्ब मूल्याङ्कन भएको जुन सरकारी स्वामित्वमा आइसकेको कुरोलाई 4 अर्ब 60 करोडमा गर्नु भने अर्बौंको सम्पत्ति चाहिँ नि कममा लिलाम गर्दाखेरि चाहिँ नि एउटा भनौँ न शङ्कास्पद कुरो त यही नै रह्यो। त्यसले गर्दाखेरि चाहिँ नि यो स्थिति मुलुकको लागि चाहिँ अलिकति भनौँ न ठुला कुरामा यी घोटाला गर्न, यी काम कारबाही गर्न चाहिँ नि उद्धत भएको। हिजो विगतको कुरा गर्दा ऐना उसमै देखाउनु भयो, तीनटा कार्यकारी प्रमुखहरू नै यसमा चाहिँ नि लागेको कुरोमा आफैले पनि अनुभूति गरेको छु।
हजुर।
र एउटा यी कुरोमा ठुलो रकम अर्बौं खरबौंका कुराहरूमा अनि ठुला पदाधिकारीहरू नै लाग्ने अनि त्यसको फाइदा चाहिँ नि सत्तामा बस्नेले लिने परिपाटी रहेछ। त्यो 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 स्थिति चाहिँ नि हामीले महसुस गरेको अवस्था छ।
अब अर्बौंमा खेल्नेहरूले नेपालका कर्मचारी, नेता, राज्य संयन्त्र सबैलाई किनेर राख्दा रहेछन् भनेर हामीले बुझ्न मिल्छ कि मिल्दैन?
मिल्छ, अवश्य मिल्छ। मैले मेरो लामो अनुभवको आधारमा म के भन्छु भने कर्मचारी भन्दा नि जुन सरकार चलाउने वर्गहरूले नै यसमा स्वार्थ राख्ने अनि कर्मचारी सहयोगी काम गर्ने अनि एउटा खेलाडीको रूपमा चाहिँ नि युज भइदिने होइन। अब जुन हिजो विगतका ठुला करहरूलाई लिएर हेर्दाखेरि त त्यो स्थिति देखियो। अब यहाँ थियो जहाँसम्म एनएमबी ब्याङ्कको, मेगा ब्याङ्कको कुरो छ, उसले त ऋण दिएको छ, उसले त आफ्नो ऋण उठाउनुको लागि केही काम कारबाही त गर्नु पर्थ्यो, तर के भनेदेखि चाहिँ अलिकति पारदर्शी ढङ्गबाट नहुँदा शङ्कास्पद भयो। नत्र उसले त ऋण उठाउन पाउने त उसको कानुनी नि छ, उसको अधिकार नि छ र उसले पाउन नि पर्छ।
हजुर
तर के भनेदेखि चाहिँ शङ्कास्पद हुँदाखेरि चाहिँ नि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरो के भने सञ्चार मन्त्रालयको मौनता, मन्त्रालयका
तर पहिलो दायित्व त स्मार्टले त भनौँ न सरकारप्रति पुरा गर्नु पर्थ्यो होला नि त। त्यस पछाडि बाँकी चाहिँ नि भयो भने त्यो सम्पत्ति ब्याङ्कले लिने होला, त्यसपछि कर्मचारीले लिने, त्यस पछाडि अरूले लिने होला नि त। कानुन त त्यो छ नि त सर।
हो, संस्था जुन सरकारी भएर यो जुन सेयर 30 अर्बको ल्याइसकेपछि बिचमा आएर जुन लिलामी गरेर एउटा ब्याङ्कले उठायो, यहाँ शङ्कास्पद देखियो।
हजुर
त्यसपछि यसका काम कारबाही चाहिँ त्यति अहिले भने जस्तो पारदर्शी हुन सकेन र भनौँ न जति ऊ हुनुहुन्छ यसको विस्तृत अनुसन्धान गरेर यी कुराहरूलाई अब एउटा जमानी बस्नेलाई पनि समाउनु पर्ने थियो, त्यो अहिलेसम्म चाहिँ नि जहाँसम्म देखिया छैन होइन।
हजुर
एउटा जमानी बस्ने यसको जिम्मेवारी हुनुपर्छ। अनि जुन सरकारी निकायमा विशेष गरी यसमा भनौँ न मन्त्रालयका राजनैतिक पदाधिकारी होलान्, सचिव होलान् अथवा दूरसञ्चार प्राधिकरण होला अथवा अरू पनि नियमनकारी निकायहरू छन्, अरू पनि कारवाही गर्ने निकाय छन्, उनीहरूको पनि यसमा चासो रहनुपर्छ।
ठिक छ, त्यति मात्र होइन सर। जस्तो मूल प्रश्न त के हो भने यो टाँट पल्टिसकेको कम्पनीलाई अरबौँ रुपैयाँ ऋण दिने यो ब्याङ्कलाई कसले अधिकार दियो भन्ने प्रश्न पनि होला नि त सर।
हो, त्यो मात्रै नभइकन फेरि ब्याङ्क मात्रै नभई जमानी बस्ने कसरी जमानी बस्यो त्यहाँ पनि प्रश्न
जमानी बस्ने त एनसेलका साहुहरू सबै, उनीहरूलाई त जिम्मेवार त बनाउनु पर्ला नि अब।
आउँछ। भनेपछि खरबौँ रुपियाँमा चलखेल गरिसकेका हुनाले यो 30 अर्बकोलाई 4 अर्ब 60 करोडमा लिएपछि हामी यसमा ठुलो फाइदामा जान सक्छौँ भनेर जुन जमानी बस्ने ग्रुपहरू जुन हुनुहुन्छ उहाँहरू हिजो जुन सिङ्गापुरमा हुने हो, उहाँहरू पनि यसमा बढी जिम्मेवारी हुनुपर्छ र उहाँहरूमाथि पनि बढी अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ क्या यसमा।
हजुर, अब अहिले सुन्नुहोस् है, स्मार्ट टेलिकमको सम्पत्ति बेचेर खाने इन्भेस्टमेन्टका सबै हिरासत बाहिर, किनेर लिने एनसेलका सबै हिरासत बाहिर। नेपालमा प्रहरी चाहिँ नि यो प्रहरी हिरासत भनेको र जेल भनेको चाहिँ नि निमुखाका लागि मात्रै बनाइएको हो, यो हो त? तपाईँलाई त्यस्तो लाग्छ?
हो हो, अब अवश्य त्यही देखिन्छ, किनभने सत्तामा छँदाखेरि चाहिँ नि सत्तामा रहेको जुन सत्ताधारी सरकारले को अन्तर्गत चाहिँ गृह मन्त्रालय हुने, त्यसमा सिआइबी हुने, सिआइबीले चाहिँ नि एउटा प्रहरीको भूमिका निर्वाह गर्नुपर्ने। अब त्यसले गर्दाखेरि चाहिँ नि एउटा निर्देशअनुसार भनौँ न सरकार अथवा गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालयको निर्देशअनुसार चाहिँ सिआइबीले काम जुन गर्छ सत्ताधारी उसको, त्यसले गर्दा त्यहाँ निष्पक्ष र उता हुन अलिक गाह्रै छ। तैपनि सरकारको दायित्व यस्ता काम कारबाहीमा गफलत हुन दिनुहुन्न, यी काम कारबाही कानुनी दायराभन्दा बाहिर जानुहुन्न, त्यो मान्यता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र अब विभिन्न उसका मन्त्रालयका भनौँ न मन्त्री महोदय चाहिँ नि म चुप लाएर बसेँ, मैले कुनै ऊ लिइनँ भनेर त्यो नैतिक रूपमा जिम्मेवारी त्यो पन्छिन पाइन्छ र उहाँहरूले जिम्मेवारी लिनुपर्छ। जो जुन ठाउँमा तत्त समयमा छ उहाँहरूले जिम्मेवारी लिनुपर्छ र यी राज्यमा हुने यी गफलतहरू, यी करका कुराहरू, यी एउटा भनौँ न ठुलो सरकारी सम्पत्ति भइसकेका कुराहरूलाई त विचलन हुन दिन त भएन नि। भनेपछि त्यसले गर्दाखेरि यी सबै निकायहरू नै यो कानुनको दायरामा ल्याएर यसमा विस्तृत छानबिन गरेर सत्य तथ्य चाहिँ नि गरेर जानुपर्छ भन्ने मैले महसुस गरेको छु।
2080 सालमा प्रधानमन्त्री रहेका प्रचण्डले मलाई त सिङ्गापुरमा सबै बन्दोबस्त गरिदिने एनसेलका साहु सतिसलाल हुन्, ओली र देउबालाई पनि उनैले सबै गरिदिन्छन् भन्ने खालको एउटा अभिव्यक्ति दिनुभएको थियो। यस्तो कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? भर्खरै हामीले रिपोर्टमा पनि देखायौँ त्यो विषय।
होइन, यही कुरोलाई लिएर तपाईँलाई के स्मरण गराउँछु भने तपाईँको टिभी मार्फत हिजो उहाँलाई नै संसदमा पार्लियामेन्ट हाउसमै प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि चाहिँ यो जुन एनसेलको कुरोलाई लिएर त्यहाँ प्रश्न गरिएको थियो, त्यो प्रश्नमा उहाँ स्केप भएर अरू प्रश्नको जवाफ दिनुभयो, त्यो जवाफै दिनुभएको थिएन। र उहाँले के स्वीकार्नु भएको छ भने आफू मात्रै नभई अरू दुईजना प्रधानमन्त्रीले त्यहाँ आतिथ्य ग्रहण गरेको र म मात्रै होइन अरूले नै गर्नु भएको भनेर उहाँले फेरि पछि लेखा समितितिर नै बोलेको। त्यसले गर्दाखेरि चाहिँ उहाँ आफैबाट तत्कालीन कार्यकारी प्रमुखले चाहिँ नि यो कुरोलाई एउटा स्वीकार गरिसक्नु भएको छ। त्यति हुँदाहुँदै पनि पछि फेरि यसलाई तथ्यहरू लुकाउन चाहिँ नि भनौँ न जुन एनसेलकै सन्दर्भमा तथ्य लुकाउन उहाँले चाहिँ नि एउटा छानबिन आयोग गठन गरिदिनु भयो, एउटा संवैधानिक प्रमुखको अध्यक्षतामा, त्यो हुनै सक्दैन, पहिला भएकै छैन नेपालमा। त्यसरी चाहिँ आफ्नो नजिकको मान्छेलाई ऊ छानबिन आयोगको अध्यक्ष बनाएर त्यहाँबाट रिपोर्ट ल्याएर यहाँहरूले अहिले देखाइसक्नुभयो। त्यो रिपोर्ट आजसम्म चाहिँ गोप्य छ र जुन त्यहाँ भनौँ न सिङ्गापुरमा हुने जुन हाम्रो व्यवसायिक घराना छ त्यहाँमाथि जुन कारवाही गर्नु पर्थ्यो अथवा अहिले फेरि 60-70 अर्ब त बाँकी बक्यौता छ पुरानो एनसेलको भने त्यो असर उपरमा लागिया छैन, अहिलेसम्म गरिया छैन। एकातिर अर्कोतिर यत्रो 30 अर्बको खेलोफाँडो भइरहेको छ र यो ठुला प्रकरणमा ठुला उसमा त ठुल्ठुला रकम हुने नै रहेछ, अरबौँ अर्ब। अनि यही नै चलखेल गर्ने जुन सत्ताधारी सरकारको ऊ चाहिँ त्यो देखिया छ। अब अहिले यतिखेर त्यो नहोस्, हाम्रो कामना चाहिँ त्यो छ।
हजुर, अब अहिले भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्छौँ भन्ने दाबी सरकारले गरिरहेको छ, तर स्मार्ट टेलिकमको हकमा चाहिँ नि मुख्य आरोपीहरू सबै हिरासत बाहिर छन्। तपाईँलाई अहिलेको सरकारको खुट्टी देखेर केही भन्न मन लागेको छ छोटोमा?
होइन, अब हिजोको ऊहरू त उहाँहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। अब अहिले पनि उहाँहरूले भनौँ न अरू कुरामा विभिन्न कुराहरूमा यावत चाहिँ नि भ्रष्टाचारमा शून्य सहनशीलता भनेर वर्तमान सरकारले उ गरिरहेको छ।
हजुर
त्यसलाई एउटा विश्वासमा दिलाउन त यी ठुला प्रकरणमा कारवाही गर्नै पर्छ होइन। जुन 60-70 अर्ब चाहिँ नि जुन ऊ छ हिजोको त्यो उठाउनेमा कारवाही गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले यदि कारवाही गर्नुहुन्न भने उहाँहरू पनि भोलि पाखा लाग्ने दिन आउँछ। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले एक किसिमले कारवाही गर्नु होला, जनतालाई चाहिँ नि आश्वस्त पार्नु होला। अहिले यतिखेर राज्यको ढुकुटी पनि चाहिँ एकदम उसमा छ, राजस्व उठ्न सकेका छैन। यी कुराहरू भनौँ न हिजो हामीले कारवाही गरेको बेला त राजस्व त 104% उठेको थियो, भनेपछि अहिले राजस्व हेर्नुहोस् त 80-85% भन्दा माथि नजाने भयो। वर्तमान अर्थमन्त्रीले जति सुकै हुङ्कार गरे पनि र विगतको अन्तरिम सरकारका मन्त्रीले अर्थमन्त्रीले हुङ्कार गरे नि राजस्व त नउठ्ने भयो। यो कुरो उहाँहरूलाई त सबक भयो नि। त्यसले गर्दाखेरि चाहिँ यी यावत कुरालाई लिएर यदि राज्यमा चाहिँ नि यी विभिन्न राजस्व अथवा भ्रष्टाचारजन्य अथवा चाहिँ सुशासनको लागि जति काम गर्नु पर्थ्यो त्यो गर्न सके भोलिको लागि राज्य एउटा स्रोत साधन परिचालनमा चाहिँ नि सक्षम हुनेछ, राज्यले एउटा अनुभूति दिलाउनेछ। होइन भने त राज्यको स्रोतै सुक्ने स्थिति छ। यो स्थिति अहिले पनि विभिन्न कुराहरू प्रकरण अहिले हेर्नुहोस् न, भर्खरै चाहिँ नि गाडीहरू चाहिँ नि 700 गाडीहरू चाहिँ नि इभी गाडीहरू चाहिँ नि जुन भन्सार थलेर ल्याइयो भन्ने कुराहरू आइरहेको छ।
हजुर,
भनेपछि ती कुराहरूले यी कुराहरूलाई उहाँहरूले न्यूनीकरण गरेर अथवा कारवाही गरेर नगई त सुखै छैन भन्ने मलाई लाग्दछ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको टिभी मार्फत मैले पनि लागेका कुराहरू अलिकति समय सापेक्ष किसिमले भन्न पाउँदा यहाँहरूलाई पनि धन्यवाद भन्दै नमस्कार।
हस् दर्शकहरू, स्मार्ट टेलिकमको सन्दर्भलाई हामीले निरन्तर रूपमा फलोअपका रूपमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। आजको अर्को विषय, बाँकेको नौबस्ता कारागारभित्र तास खेल्ने, लागु औषध प्रयोग गर्ने जस्ता क्रियाकलाप भइरहेको भिडियो फुटेज हामीलाई प्राप्त भएको छ। सामान्यतया सबैजसो कारागारभित्र विवाद र झडपका घटना पनि हुन्छन्। अपराध गरेका मानिसहरूलाई सुधार गर्ने अपेक्षासहित कारावासको सजाय दिइन्छ, तर नेपालका कारागारमा मान्छे सुध्रिने होइन, अझै बिग्रिने अवस्था छ। यसो हुनुको कारणमा त्यहाँभित्रको आन्तरिक प्रशासन हो। आन्तरिक प्रशासनका नाइकेले कैदीबन्दीको सिधा कारागारभित्रको पसल आदिमा कब्जा जमाउँछन् अनि आफ्नो नाफा निकाल्न कुनै आय नभएका कैदीबन्दीहरूमाथि शोषण गर्छन्। यसबाट कारागार प्रशासन, प्रहरी, नाइकेहरू सबैले नाफा बाँडेर लिन्छन्। तथ्य यही नै हो। नौबस्ता कारागारमा देखिएको विकृतिका सम्बन्धमा हामीले त्यहाँका जेलर दलबहादुर बस्नेतसँग कुराकानी गर्न खोज्दा उनले मेरो कारागारका विषयमा मैले बोल्ने कुरा हुँदैन, कारागार विभाग काठमाडौँमै छ, उतै सोध्नु उतै बुझ्नु भनेर फोन राखिदिए। टिभी जर्नलिस्ट निरञ्जन परियारले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यो दृश्य बाँकीको नौबस्ता कारागारभित्रको हो। कारागारभित्रै कैदीबन्दीहरू लागु औषध सेवन गरिरहे जस्तो र तास खेलिरहेको यस्तो दृश्यले कारागार सुधार गृह हो कि बिगार गृह हो भन्ने प्रश्न जन्माएको छ। सिधा कुरा जनता सङ्घलाई प्राप्त भएको भिडियोमा केही कैदीहरू जुवा तास खेलिरहेको देखिन्छन्। कतिपय व्यक्ति लागु औषध सेवन गरेपछि अचेत वा नशाको अवस्थामा रहेको जस्तो अवस्थामा पनि छन्। कारागारभित्र निषेधित सामग्री कसरी पुग्यो, कसको संरक्षणमा पुग्यो, यसले गम्भीर प्रश्न उठाएको छ। स्रोतहरूका अनुसार अहिले कारागारभित्र लागु औषधको बिक्री वितरण, सेवन र जुवा तास रोकिएको छैन। घटनामा प्रत्यक्ष संलग्न भनिएका केही व्यक्तिहरूलाई कारवाहीको साटो संरक्षण गरिएको छ। घटनापछि केही कैदीलाई दाङ, रूपन्देही कपिलवस्तु र नवलपरासी लगायतका कारागारमा पठाइएको छ। जेठ 16 गते दीपक केसीको समूहले कारागारको बी ब्लकमा विरोध गर्ने अर्का ओमप्रकाश अवस्थीको टिमलाई कुटपिट गरी दर्जनौं बन्दीलाई घाइते बनाएपछि यो घटना बाहिरिएको हो। घाइतेहरूलाई राति नै अन्य कारागारमा सरुवा गरियो, तर लागुऔषध बिक्री गर्ने, सेवन गर्ने र जुवातास खेल्ने खेलाउने समूहलाई संरक्षण गरिएको छ। कारागारका नायब सुब्बा ज्ञानबहादुर ओलीले नाइके दीपक केसीलाई निर्दोष बनाएर संरक्षण गरेको उनीमाथि आरोप छ। घटनाको छानबिन गर्न जिल्ला प्रहरी कार्यालय बाँकीका प्रमुख एसपी अंगुर जीसीको कमान्डमा 17 गते खटिएको समूहलाई अन्य कैदीहरूले मुख्य दोषी देखाउँदा पनि केसीको टिमलाई सरुवा नगरी रोकिएको आरोप छ। गैरकानुनी कामको विरोध गर्नेहरूलाई 17 गते राति 2 बजे घोराही, दाङ, रूपन्देही, कपिलवस्तु र नवलपरासीका कारागारमा 4-4 जनाका दरले स्थानान्तरण गरिएको छ। अवस्था तनावग्रस्त भई झडप हुँदा घाइते भएका बी ब्लकका 75 जना कैदीलाई डी ब्लकमा सारिएको छ। तथापि गैरकानुनी काम गरी वितण्डा मचाउने दीपक केसी लगायतका 17 जनाको समूहलाई भने अहिले पनि नौबस्ता कारागारकै बी ब्लकमा जोगाएर राखिएको छ। घटनाका योजनाकार दीपक केसीले सिडिओ जिल्लाका एसपी नायक सुब्बा ज्ञानबहादुर ओली मेरा खल्तीका मान्छेहरू हुन् भनी धाक लगाउने धम्की दिने गरेको बुझिएको छ। 2082 साल साउन 5 गते पनि उक्त कारागारमा झडप भएपछि दीपक केसीलाई संरक्षण गरी राखिएको थियो। केसी नेपालगञ्जका चर्चित गुण्डा नाइके रिगल ढकालका समूहका हुन्। कारागारमा लागु औषध बिक्री गर्ने, सेवन गर्ने, जुवातास खेल्ने र भागभण्डा गरी खाने काममा ठगी मुद्दाका दीपक केसी, लागु औषध तथा हात हतियार मुद्दाका गल्ती भन्ने राहुल रविन्द्र थापा, ज्यान मुद्दाका हिमाल डाँगी, हात हतियार मुद्दाका पञ्चे भनिने प्रकाश विक, लागु औषधका शङ्कर भन्ने उमाङ्ग बहादुर साई, लागु औषधका डम्बर थापा, भविलाल पुन, विकास केसी, मुन्ना भन्ने जगत केसी, वृन्दमान सिंह, ज्यान मुद्दाका विशाल बस्नेत, बामे भन्ने चुडामणि ओली, लागु औषधका दिपेश सोनाम, जबरजस्ती करणी र शरीर बन्धक मुद्दाका देवबहादुर खड्का र ज्यान मुद्दाका वीरबहादुर बोहरा छन्। भिडियोमा देखिएका दृश्यका सम्बन्धमा हामीले कारागारका जेलर दलबहादुर बस्नेतसँग प्रतिक्रिया लिन फोन सम्पर्क गरेका थियौँ। सुरुमा जेलर बस्नेतले भिडियो एआई सृजित हो भन्ने अनौठो दावी गरे। हामीले जे जस्तो भए पनि विषय आइसकेको छ, केही कुरा गरौँ भन्ने प्रस्ताव गर्दा उनले मेरो कारागारका विषयमा मैले बोल्ने कुरा हुँदैन, कारागार विभाग काठमाडौँमै छ, उतै सोध्नु उतै बुझ्नु भनेर फोन राखिदिए।
दर्शकहरू, उपचारका लागि अस्पताल लैजानु पर्ने एक कैदीलाई प्रहरीले नै होटलमा लगेर मासु बियर खुवाउने र युवती भेटाउने गरेको खुलेको थियो केही दिन अघि। 24 घण्टा प्रहरीको सुरक्षामा हुने कारागारमा प्रहरीकै योजना र संरक्षणमा कैदीबन्दीलाई मासु र बियर खुवाउनुका साथै होटल बुक गरेर युवतीसँग समय बिताउन दिएको त्यो घटना विशेष गरेर केन्द्रीय कारागार सुन्धाराबाटै यस्तो खालको घटना बाहिरिएको थियो केही दिन अघि। वर्दीको ओत लागेर यस्तो लज्जास्पद हरकत गर्ने दुई प्रहरीलाई सेवाबाट बर्खास्त नै गरिएको थियो र त्यो घटना कारागारभित्र कतिसम्मको हरकत हुन्छन् भन्ने एउटा प्रतिनिधिमूलक घटना थियो। यी कारागारभित्रै जुवातास र लागु औषधको निर्बाध प्रयोग हुने सामान्य जस्तै घटना हुन् र नौबस्ता कारागारको सन्दर्भमा हामीले जेलर दलबहादुर बस्नेतसँग जवाफ लिन खोजेका थियौँ, तर जब जेलर स्वयं जिम्मेवारी लिनुको सट्टा म बोल्दिनँ भन्दै फोन राख्छन् भने यसले केही शङ्का भने पक्कै पनि गर्ने ठाउँ रहन्छ। या त उनी आफ्नो कारागारभित्रको अपराधसँग यस्ता अपराधहरू, यस्ता विषयहरू देखेर पनि केही गर्न नसक्ने निरीह जस्तै अवस्थामा छन्, या त उनी स्वयं यो नाफाको हिस्सेदार हुन्। यसरी बुझ्नुपर्ने हुन्छ। तर यस घटनाको छानबिन होस्, संलग्नहरूलाई कारवाही होस्। अहिलेका लागि हामी यति भन्न चाहन्छौँ। विभिन्न समयमा हामीले कारागारमा देखिने व्यतिथिबारे यस्ता रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। दृश्यसहित आज पनि हामीले नौबस्ता कारागारको विषय देखायौँ। यस घटनाको विषयमा छानबिन होस् र यस विषयको अनुसन्धान गरी संलग्नहरू जो जो छन् उनीहरूलाई कारवाही होस्, यस्ता व्यतिथिहरूको अन्त्य हुनुपर्छ भन्ने विषयमा हाम्रो निगरानी निरन्तर छ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँको वडा नम्बर 16 सोह्रखुट्टे स्थित सिद्धि गणेश टोलमा करिब 70 घर छन्। यी घरहरूको ग्राउन्ड फ्लोरमा सामान्यतया कोही पनि बस्दैनन्। यसको कारण हो बर्खामा ग्राउन्ड फ्लोर सधैँ पानीले भरिन्छ। बर्खाको पानी वरपर बस्तीबाट सोझै यो टोलमा जम्मा हुन्छ। जम्मा भएको पानीले निकास छैन, पानीको निकास छैन। निकासको प्रबन्ध गरिदिन टोलवासीले ओडा कार्यालयलाई अनुरोध गर्छन्। ओडाले भन्छ यस्तो काम गर्न हामीसँग बजेट नै छैन। यो हालत कुनै दूरदराज गाउँको होइन, काठमाडौँको हो। यो रिपोर्ट हेर्नुहोस्।
यो काठमाडौँको केन्द्र भागमै रहेको सोह्रखुट्टेको सिद्धि गणेश टोलको दृश्य हो। वर्षौंदेखि डुबानको समस्याले आक्रान्त बनेका यहाँका करिब 70 घर परिवारका लागि वर्षायाम सधैँ त्रासमा बित्ने गरेको छ। स्थानीयको त्रास वर्षायाममा मात्र होइन, सामान्य वर्षा हुँदा समेत घरका भुइँतला डुबानमा पर्ने समस्या 15-20 वर्षदेखि निरन्तर कायम छ। यही कारण दैनिक जीवन कष्टकर बन्ने गरेको पीडा उनीहरूले सुनाएका छन्। यो दृश्य यही जेठ 14 गते परेको वर्षाका कारण बनेको डुबानको हो।
काठमाडौँ वडा नम्बर 16 सोर्खोटे गणेश मन्दिर, यो सबै गल्ली गल्लीको पानी नै पानी छ, गेटभित्रसम्म पानी यस्तो छ। बाइक आधी डुबिसक्यो। बर्खायाम सुरु हुनु बित्तिकै यहाँ डर एक प्रकारको त्रास कस्तो भइदियो भने पानी पऱ्यो कि अब डर भइदियो कि न त अब हामी ग्रामीण क्षेत्रमा बसेका छौँ, गाउँ पनि होइन नि त, यो त महानगर हो नि त। महानगर त्यही माथि ठमेललाई छोएको ठाउँ सुर्खुटे होइन। पानी तपाईँको हेर्नुहुन्छ भने यहाँसम्म आउँछ कि यहाँ माथि आउने हो पानी होइन।
यति यति
अनि इभन तपाईँको त्यो भर्याङको पहिलो भुइँ मजाले जान्छ।
त्यहाँ
यति यति त आउँछ अहिले, यो छिरा त छैन होइन, यति यति चाहिँ आइरहेछ कि, यति यति आइरहेछ। अब चाहिँ त्यो पानी जाने मुहान नै दुई तिन नम्बर बनाउनु पऱ्यो कि, जुन पानी जाने यो ढल माथिबाट पनि यो स्ल्याब यो बाटो माथिबाट पनि पानी जाने एउटा बनाउनु पऱ्यो कि।
पानी आयो भने उठेर जान्छ, अब बस्नुलाई त बस्न आउँछ, राजी गर्छ गर्नुलाई त, पानी आएपछि जान्छ, त्यही हो कुरा। अब कहाँबाट आउँछ, पानी आएर भित्रभित्रबाटै आउँछ पानी। अब डर त छ नि, पोहोर पनि कस्तो डराएर बस्नु पऱ्यो, यसपालि पनि त्यस्तै भयो। पानीले माथिसम्म आउँछ, त्यो भर्याङ त दुईवटा त डुब्छ।
वर्षौंदेखिको डुबानको समस्याले पीडित स्थानीयले सिधा कुरा जनतासँगमा आफ्नो गुनासो राखेपछि हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि काठमाडौँ महानगरपालिका 16मा पर्ने सोह्रखुट्टेको सिद्धिगणेश टोल पुगेको थियो। स्थलगत रिपोर्टिङका क्रममा यहाँका अधिकांश घरका भुइँतला प्रयोगविहीन अवस्थामा भेटिए। कतिपय कोठा खाली छन् भने भाडामा बस्नेहरू समेत बारम्बारको डुबान सहन नसकेर घर छाड्न बाध्य भएका छन्। विगत करिब 20 वर्षदेखि उक्त क्षेत्रमा सटर भाडामा लिएर व्यवसाय गर्दै आएका सुशील विश्वकर्माले आफूले पानीमा पौडी खेलेर बसे जस्तो जीवन बिताइरहेको अनुभव सुनाए। अलिकति पानी पर्ने बित्तिकै 1 मिटर जति डुबान हुने गरेको उनी बताउँछन्।
यहाँ चाहिँ हजुरको विगत 20 वर्षदेखि हामी यहाँ पानीमै पौडी खेलेर बसिरहेछौँ होइन। म यहाँ अहिलेसम्म बसेको 20 वर्ष भयो। त्यो 20 वर्षसम्म हामी चाहिँ पानीमै पौडी खेलेर यहाँ चाहिँ बसिरहेका छौँ। समस्या चाहिँ एकदम हदैसम्मको यहाँ चाहिँ समस्या छ।
स्थानीयका अनुसार पानी परेपछि भुइँतलाका कोठाहरू पोखरीमा परिणत हुनु सामान्य बनिसक्यो। ढोकाबाट पानीको प्रवेश रोक्न यसरी 1-2 फिट अग्लो पर्खाल बनाएका छन्। कतै बालुवाका बोरा समेत राख्ने गरिएको छ, तर त्यसले पनि पानी कोठामा प्रवेश गर्न नरोकिएको उनीहरू बताउँछन्।
पानी पऱ्यो सबै भित्रभित्र जान्छ, पोखरी जस्तै हुन्छ। त्यही हाइट बढाए पनि हुँदैन, पानी पसेछ। अस्ति उठेर गयो नि त पानी परेर पोखरी, सामान सबै बिग्रिने, दराज सराज सबै बिग्रिने, बस्दै बस्दैन, त्यही त हो नि, त्यस भएर उठेर गयो।
यति मात्र होइन, विद्यालय गएका बालबालिका पानी परेको बेला घर फर्किन सक्ने अवस्था नभएको भन्दै अभिभावकहरूले पानी नरोकिएसम्म उनीहरूलाई अन्तै बस्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
अब अहिले पानी पऱ्यो, हाम्रो बच्चाहरू स्कुलबाट आउने बेला भने हामी माथि नै बस्ने हो। अब म अहिले हजुरलाई उता पनि देखाउँछु, उतै बस्ने हो अथवा माथि बस्ने हो। जतिखेर पानी घट्छ बेलुका 10 बजीसम्म त्यो बेला मात्रै आउने हो, होइन उतै बस्ने हो, यताको यतै बस्ने हो, अब बाहिरै बस्ने हो।
यहाँका घरधनीहरूले डुबानकै कारण कोठा भाडामा लगाउन मुस्किल भएको बताएका छन्। घरभित्र पानी पस्न नदिन ढोका अघि 1-2 फिटसम्म अग्ला पर्खाल बनाएको भए पनि त्यसले खासै राहत मिलेको छैन। 70 वर्ष पार गरिसकेकी लक्ष्मी श्रेष्ठले डुबान हुँदा शौचालयसम्म जान समस्या भएको भन्दै बुढेसकालमा पाएको पीडा सुनाइन्। उनले विगतमा ढलको आकार ठुलो हुँदा समस्या नरहेको, तर पछि पर्खाल लगाएर ढल साँघुरो बनाएको र त्यसमाथि स्ल्याब राखिएकोले पानी निकास अवरुद्ध भएको बताइन्।
अब दुःख भयो बुढेसकालमा हेर्नुहोस्,
भोट त माग्न आयो, भोट माग्न आउँछ, त्यो त
भोट माग्न आउँछ, बनाउँछु बनाउँछु भन्छ, केही न केही जो आए पनि दिनु गर्छु गर्छु भन्छ, गर्दैन गर्दैन।
जोसुकै पनि त्यही हो। यहाँ गणेशस्थानसम्म बसेसम्म हुन्छ।
26 वर्षदेखि यही टोलमा भाडामा बस्दै आएका विदुर दाहालका अनुसार हिउँद होस् या बर्खा, पानी पर्ने बित्तिकै यो टोलमा सधैँ डुबानको त्रास सुरु हुन्छ। डुबानको समस्या मात्र नभएर धाराको पानीमा समेत ढल मिसिएर आउने गरेको उनी बताउँछन्।
एउटा ढलको समस्या, अर्को दोस्रो समस्या के छ भन्नुहुन्छ भने यहाँ धाराको पानीमा हामीले थाप्ने धारा यहीँ छ। यो धाराको पानीमा चाहिँ हजुरको के भन्छ भने ढलकै पानी आउँछ, ढलकै पानी आउँछ, फिचसरीको पानी आउँछ। त्यो पानी चाहिँ तपाईँको के भनेदेखि यहाँ बाल्टीमा चाहिँ भरेको छ भने यहीँ उभिँदाखेरि गनाउँछ होइन। दुई चार बाल्टी पानी हामीले भरेर हामीले फालिदिन्छौँ त्यो पानी, त्यसपछि अलिअलि सुधार हुँदै हुँदै आउँछ। त्यही पानी हामीले पिउने पनि अब पकाउने खाने सबै पानी त्यस्तै पानी हो। यो धेरै वर्षदेखि हामीले पाइरहेको दुःख हो यो।
चुनावको बेला सधैँ आश्वासन, स्थानीय तहको व्यवस्था। स्थानीयवासीले चुनावका बेला उम्मेद्वारहरूले डुबान समस्या समाधान गर्ने बाचा गरे पनि निर्वाचित भएपछि कुनै पनि जनप्रतिनिधिले समस्या समाधान गर्न चासो नदेखाएको बताएका छन्।
गएँ वडामा जाँदाखेरि मैले वर्षमा तपाईँको नढाँटी भन्दा 14-15 हजार रुपियाँ कर तिर्छु।
मैले उहाँलाई चाहिँ पोहोरदेखि नै भनेको, अनि हामीले यत्रो त कर तिर्छु, तपाईँहरूले चाहिँ किन यस्तो गर्नुहुन्न, तपाईँले धेरैचोटि झुक्याउनु, कर भने तिरे तिर्नुहोस् नतिरे नतिर्नुहोस् मलाई मतलब छैन भन्नुभयो वडा अध्यक्षले।
अफिसमा वडामा गयो बजेट छैन भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, अनेक किसिमको चाहिँ गरेर चाहिँ गर्छ।
अलिअलि मात्रै पानी आए पनि धेरै तपाईँको 1 मिटरसम्म पानी आउँछ, पुर्छ। मेन ढल त्यो राजकुलो चाहिँ अलिक ठुलो फराकिलो र अलिक गहिराइ गरिदियो भने समस्या हो।
स्थानीयका अनुसार सोह्रखुट्टेको मैफी सडक खण्डको यो क्षेत्र, त्यस्तै सोह्रखुट्टे पेट्रोल पम्प अगाडिको यो क्षेत्रमा निर्माण गरिएको साँगुरो ढल र कलभर्ट नै डुबानको मुख्य कारण बनेको छ। यो सडक मुनि साँगुरो ढल र त्यसमाथि बनाइएको स्ल्याबले पानीको निकास रोकिएको स्थानीयको भनाइ छ। ढलको क्षमता कम भएकाले वर्षाको पानी सहज रूपमा बग्न नसकी टोलभित्रै थुनिने गरेको छ। सिद्धिगणेश टोल सुधार समितिका अध्यक्ष रामबहादुर ठकुरीले समस्या समाधानका लागि अवरुद्ध निकास खोल्नुपर्ने बताएका छन्।
यो यहाँभन्दा 3 फिट तल गहिरो, 3.5 फिट गहिरो, 3 फिट चाहिँ होचो उता, फेरि उता यो अल्को भनेपछि त्यो लेभलमा के आयो, माटो आयो। यो कलभर्ट चाहिँ फुटायो भने हामीलाई केही पनि उता केही पनि पाइप पनि हाल्नु पर्दैन, सफा पनि गर्नु पर्दैन। यो ढल यो फुटाउने बित्तिकै बर्खामा स्वाट्टै पानी जान्छ।
यहाँ डुबानको समस्या 15-20 वर्ष पुरानो भए पनि अहिलेसम्म स्थायी समाधान हुन सकेको छैन। वडा कार्यालयले बजेटको अभावको कारण देखाउँदै आफूहरूको मागलाई व्यवस्था गर्दै आएको स्थानीयहरूले बताएका छन्। उनीहरूले तत्काल राहत होइन, स्थायी निकासको व्यवस्था हुनुपर्ने माग गरेका छन्।
दर्शकहरू, काठमाडौँको सिद्धि गणेश टोल जहाँ कुनै पनि घरको ग्राउन्ड फ्लोरमा मान्छे नै बस्दैनन्, स्थानीय नागरिकले भोगिरहेको यो पीडा अरू देख्नेहरूका लागि सुन्नेहरूका लागि सामान्य लाग्न सक्छ होला, तर यहाँका नागरिकले भोगिरहेको यो पीडा पहाडभन्दा ठुलो छ। उनीहरूलाई अत्यन्त ठुलो पीडा भएको छ। उनीहरूको गुनासोसहितको रिपोर्ट हामीले देखायौँ र यस विषयमा हामीले जवाफ लिनका लागि विशेष गरेर काठमाडौँ महानगरपालिका 16मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुभएका वडा अध्यक्ष रोजिना श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। उहाँको जवाफ लिने हामीले प्रयास गरेका हौँ, तर उहाँको फोन उठेको छैन। हामीले दिनभर प्रयास गऱ्यौँ, फोन उठेन। र चुनावका बेला गरिएका बाचा मध्येको एउटा थियो डुबानको समस्या समाधान गर्ने, यहाँको यो समस्या समाधान गर्ने, नागरिकले भोगिरहेको पीडा समस्या समाधान गर्ने, तर जनप्रतिनिधिबाट वडाबाट अहिलेसम्म यस विषयमा कुनै पनि समाधानका उपाय र प्रयासहरू नभएको स्वयं स्थानीय नागरिकले गुनासो गरेका छन्। यस विषयमा हामी वडाको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यस विषयलाई गम्भीरतापूर्वक लिइदिन र नागरिकले भोगिरहेको यो पीडालाई समाधान गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। आजको अर्को विषय, रोजगारीका लागि मलेसिया पुगेका खोटाङका गोपाल मगराती 3 वर्षदेखि सम्पर्कविहीन छन्। उनी कहाँ के कस्तो अवस्थामा छन् भन्ने केही थाहा नहुँदा पत्नी लक्ष्मी मगराती पतिको खोजीका लागि हारगुहार गर्न काठमाडौँसम्म आइपुगेकी छन्। 12 वर्षअघि मलेसिया गएका गोपाल 8-9 वर्षसम्म सम्पर्कमै थिए। त्यसयता उनी घर परिवारको समेत सम्पर्कमा छैनन्। छोराछोरीले आमालाई बुबा कहिले आउनुहुन्छ भनेर सोध्छन्। आमासँग छोराछोरीलाई दिने जवाफ नै छैन। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
रोजगारीका लागि मलेसिया गएका खोटाङकी लक्ष्मी मगरातीका पति 3 वर्षदेखि सम्पर्कविहीन भएका छन्। पति कता छन्, जीवित छन् वा कुनै दुर्घटनामा परे केही थाहा छैन। 12 वर्ष अघि परिवारको सुखद भविष्यको सपना बोकेर विदेशीका पति गोपाल मगर एकाएक सम्पर्कमा नआउँदा पतिको चिन्ताले उनलाई दिनरात पिरोलिरहेको छ। लक्ष्मीका पति गोपाल रोजगारीको सिलसिलामा मलेसिया पुगेका थिए। मलेसियामा सेक्युरिटी गार्डको रूपमा कार्यरत उनी सुरुको केही वर्ष परिवारसँग नियमित सम्पर्कमै थिए। कहिलेकाहीँ पठाएको पैसाले घर खर्च चलेको थियो, छोराछोरीको पढाइ लेखाइ पनि चलेको थियो। तर 3 वर्ष अघिदेखि यो सिलसिला अचानक टुङ्गियो। पतिको फोन नै आउन छाड्यो।
अहिले मेरो श्रीमान विदेश जानुभएको सिक्युरिटी गार्डमा भनेर तिन वर्ष, अहिले 2 वर्षको बिचमा एक वर्ष फोन गर्नुभयो, एक वर्षको बिचमा त्यस पछाडि अहिले फोन सम्पर्क छैन। मेरो भयभरको नाता नाला है, मैले आफ्नो भनेको मान्छेसँग त मैले सबैसँग अन्तर्वार्ता मेरो मान्छे यस्तो भएर हराउनु भइरहेछ, कुन ठाउँमा हुनुहुन्छ हेरिदिनुहोस् न तपाईँहरूले यसो नेटमा भन्दाखेरि पनि कोहीसँग एट हुनुहुन्न।
सुरुमा त उनले कामको व्यस्तता होला भन्ने ठानेकी थिइन्, तर दिन बित्दै जाँदा हप्ता, महिना र वर्ष बित्यो। आज 3 वर्ष भइसक्यो लक्ष्मीले पतिको स्वर सुन्न नपाएको। मलेसियामै रहेका चिनजानका साथीभाइ र अन्य नेपालीहरू मार्फत उनले धेरै पटक खोजी गरिन्, तर कतै पत्ता लागेन। पति हराएको पीडा त छँदैछ, लक्ष्मीलाई अर्को पिरलो छोराछोरीको छ।
बुबा कहिले फर्किनुहुन्छ भन्दै सोध्ने छोराछोरीलाई दिने जवाफ उनीसँग छैन। उनले पति हराएको कुरा छोराछोरीलाई समेत सुनाउन सकेकी छैनन्।
छोराछोरीहरू के भन्छ, सबैजना छोराछोरीहरूको अङ्कलहरू आउँदाखेरि, अर्को गाउँको दाजुभाइ आउँदाखेरि सबैको बाबा आउनुहुन्छ, हाम्रो बाबा त आउनु पनि हुन्न त भन्छ कान्छी छोरीले। कान्छी छोरीलाई अनुमान थाहा छैन कुन समयमा बाबा जानुभयो हामीलाई छोडेर भनेर कान्छी छोरीलाई थाहा छैन।
घरमुली नै नभएपछि बालबच्चाको पालन पोषण, पढाइ लेखाइ र भविष्य सबै अन्धकार बनेको लक्ष्मीको गुनासो छ। घरको एक्लो सहारा परदेशको भूमिमा यसरी बेपत्ता हुनुले उनलाई मानसिक र आर्थिक रूपमा विक्षिप्त बनाएको छ।
अब सर के गर्नु, सम्झिँदा त हो नि, के भएर आउनु भएन होला, त्यस्तो के काहीँ केही समस्या पो भइराखेको होला जस्तो हुन्छ, आत्मा रोइरहेको हुन्छ। अब रुँदै हिँड्न नमिल्दो रहेछ गाउँघरमा, जसो तसो गरेर भए पनि अब सानोतिनो भए पनि व्यवहार किसान गरेर खानुपर्छ। त्यसै दिन रोएपछि म पनि रुँदा रुँदा योभन्दा पहिला अलिक केही मेरो धनु दह्रो थियो भने अहिले रुँदा रुँदा मेरो पनि केही माइन्ड खुस्कियो जस्तो लाग्छ हल्का चाहिँ।
लक्ष्मी भन्छन्, मेरो पति जीवित हुनुहुन्छ कि हुनुहुन्न त्यो पत्ता लगाइदिनुहोस्। यदि केही भइसकेको छ भने पनि मलाई जानकारी होस्। यस्तो अन्यलता बोकेर बाँच्न कठिन भइसक्यो। पतिको खोजी गरिदिन र उद्धारका लागि आग्रह गर्दै लक्ष्मी खोटाङको गाउँबाट काठमाडौँसम्म आइपुगेकी छिन्। आफूले जाने बुझेका सबै निकायमा निवेदन दिए पनि कतैबाट चित्त बुझ्दो सहयोग नपाउँदा उनी थप निराश बनेकी छिन्।
दर्शकहरू, आमालाई छोराछोरीले बुबा कहिले आउनुहुन्छ भनेर सोध्छन्, तर आमासँग यसको जवाफ नै छैन। मलेसिया गएका गोपाल 3 वर्षदेखि सम्पर्कविहीन छन्। उनको खोजीका लागि भनेर खोटाङबाट हाम्रो कार्यालयसम्म आइपुगेकी लक्ष्मीले हार गुहार गरिरहेको रिपोर्ट भर्खरै प्रस्तुत गर्यौं। परराष्ट्र मन्त्रालय स्थित कन्सुलर विभागमा पनि लक्ष्मीको निवेदन पुगिसकेको छ। त्यहाँ मार्फत पक्कै पनि मलेसिया स्थित नेपाली दूतावाससम्म त्यो पत्र पुग्नेछ र दूतावासको हामी यही मार्फत ध्यानाकर्षण पनि गराउँछौँ र यो विषयका थप विवरणहरू हामी दूतावासलाई फरवार्ड गरिदिनेछौँ। आशा गरौँ हराएका गोपाल भेटिनेछन्। उनी मलेसियाको कुनै ठाउँमा यति बेला सकुशल नै छन्। यस विषयलाई फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू प्रत्यक्ष रूपमा भेटेर राख्न चाहनुहुन्छ भने बालुवाटारमा रहेको छ न्यूज 24 टेलिभिजनको कार्यालय, आउनुहोला। तपाईँको समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।